सुनको मूल्यले अन्तर्राष्ट्रिय बजारमा रेकर्ड तोड्दै नयाँ उचाइ चुमेपछि विश्व प्रसिद्ध इकोनोमिस्टले ठूलो आर्थिक परिवर्तन वा सङ्कट निम्त्याउने चेतावनी दिएका छन्। अमेरिकी इकोनोमिस्ट पिटर सिफले सुनको यो अप्रत्याशित उछाललाई गम्भीर अवस्थाको सङ्केत ठानेका छन्, जसले लगानीकर्ताहरूमा त्रास फैलाइदिएको छ। सुनलाई पहेँलो धातु भनिने यो बजारमा 2 हप्ता अघि 10% को वृद्धि भएको थियो, जुन विगत 5 वर्षमा कहिले नदेखिएको उछाल थियो। सिफले भनेका छन्, यो गम्भीर अवस्था हो। सुनको मूल्य $4370 पुगेको छ र यो अझै बढ्न सक्ने सम्भावना देखिन्छ। अघिल्लो एक हप्तामा मात्र 10%ले वृद्धि भएको छ। उनले भनेका छन्, मलाई लाग्छ यो ठूलो घटना घट्न लागेको छ। उनको यो भनाइले वैश्विक अर्थतन्त्रमा आउन सक्ने ठूलो हलचल वा सङ्कटको सङ्केत गरेको विश्लेषकहरूले बताएका छन्। उनले यस्तो दावी गरे पनि सुनको मूल्य पछिल्लो कालमा केही करेक्सन भएको छ। अहिले सुनको मूल्य करेक्सन भएर प्रति औंस $4100 माथि थामिएको छ र कतिपय विज्ञहरूले यो मूल्य अब फेरि बढ्न थाल्ने सुझाव दिइरहँदा अमेरिकी इकोनोमिस्टको यो सुझावले सबैलाई अलर्ट गराएको छ। त्यसैगरी चाँदीले पनि सुनसँगै रेकर्ड स्तरमा कारोबार गरेको थियो अघिल्लो हप्ता र यो मूल्य समेत करेक्सन भएर अहिले औसतमा कारोबार भइरहेको छ। यस वर्ष मात्रै चाँदीमा गरिएको लगानीले 70% प्रतिफल दिएको छ भने सुनको लगानीले 65% सम्म प्रतिफल दिएको विज्ञहरूले बताएका छन्। अन्य बहुमूल्य धातु प्लाटिनम 0.7% घटेर $1701 र पलाडियम 0.4% ओह्रालो लागेर $1607.93 प्रति औंसमा कारोबार भइरहेको छ। यो उछालले सामान्य उपभोक्ताहरूको लागि गहना किन्न कठिन बनेको छ, जसले लगानीकर्ताहरूमा घाटाको डर बढाइदिएको छ। सुनको मूल्यमा यो उछालका मुख्य कारणहरूमा वैश्विक आर्थिक अनिश्चितता, अमेरिका चीन व्यापार तनाव, क्षेत्रीय ब्याङ्कहरूको अस्थिरता र फेडरल रिजर्भको ब्याजदर कटौतीको जस्ता कारणहरू रहेका छन्। सुरक्षित लगानीको रूपमा सुनप्रतिको माग बढ्दा यो बुल रन चलिरहेको छ। यद्यपि सिफको चेतावनीले यो उछाल दिगो नहुन सक्ने र ठूलो सुधार वा सङ्कट निम्त्याउने जोखिम औँल्याइदिएको छ। उनले जोखिम औँल्याए पनि पछिल्लो कालमा सुनको मूल्य उनले भने जस्तो धेरै अत्यास लाग्दो ढङ्गले नै घटेको छैन। नेपाली बजारकै कुरा गर्दा सुनको मूल्य नेपाली बजारमा निकै माथि पुगेर अहिले करेक्सनको मा चलिरहेको छ। विश्लेषकहरूको अनुसार फेडरल रिजर्भको थप ब्याजदर कटौतीले सुनको मूल्यलाई अझै माथि धकेल्न सक्छ, तर लगानीकर्ताहरूले सावधानी अपनाउन आवश्यक छ। तर पछिल्लो कालमा अमेरिका र चीन बीचको व्यापार युद्ध केही मत्थर हुन सक्ने सङ्केत पनि देखिएको छ। ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङको भेटपछि यो तनाव कम भएमा यसले फेरि सुन तथा चाँदीको मूल्यमा नकारात्मक ढङ्गले हिट गर्ने र त्यसपछि चाहिँ मूल्यमा अत्यास लाग्दो गिरावट आउन सक्ने समेत कतिपय विज्ञहरूले चेतावनी दिइरहेका छन्। यसरी अन्तर्राष्ट्रिय बजारका विज्ञहरूले चेतावनी दिइरहँदाखेरि सुन र चाँदी खरिद गर्ने र खरिद बढाउनेहरूले सचेततापूर्वक कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ।